मेक्सिको मध्य क्षेत्र स्थित सडक किनारमा 6वटा काटिएका मानव टाउको फेला परेको छ। स्थानीय प्रशासनका अनुसार मंगलबार बिहानै पुएब्ला र ट्लाक्सकाला राज्यलाई जोड्ने मार्गमा ती टाउको भेटिएका हुन्। दुवै राज्यहरू प्राय शान्त मानिँदै आएका क्षेत्र हुन्। घटनास्थलमा ला बार्रेदोरा नामले हस्ताक्षर गरिएको ब्ल्याङ्केट सहितको चेतावनी सन्देश पनि भेटिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो नाम पश्चिमी राज्य गेरेरोमा सक्रिय एक सानो आपराधिक समूहसँग मिल्छ, तर आक्रमण उनीहरूले नै गरेका हुन् वा होइनन् भन्ने स्पष्ट छैन। ट्लाक्सकाला प्रोसिक्युटरको कार्यालयले फेला परेको टाउको पुरुषका भएको पुष्टि गरेको छ र घटनाबारे छानबिन सुरु गरिएको बताएको छ। यो क्षेत्रमा लागौषध कारोबारसँगै इन्धन तस्करी पनि ठूलो समस्या बनेको छ, जसबाट आपराधिक समूहहरूले वार्षिक अरबौं डलर कमाई गर्ने गरेको बताइन्छ। संघीय निकायहरूले भने अहिलेसम्म यस घटनाबारे कुनै टिप्पणी गरेका छैनन्। राष्ट्रपति क्लाउडिया सेनबामको प्रशासनले फेन्टानिल तस्करी विरुद्ध कडा अभियान चलाइरहेको बेला यो घटना भएको हो। यसअघि जुन महिनामा सिनालोआमा 20 जनाको शव फेला परेको थियो, जसमा 4 जनाको टाउको काटिएको थियो। मे महिनामा मध्य राज्य ग्वानाजुआतोमा क्याथोलिक चर्चको उत्सवका बेला गोलाबारीमा 7 जना युवाको मृत्यु भएको थियो। सन् 2006 यता मेक्सिकन सरकारले सैन्य अभियान मार्फत गिरोह विरुद्ध कारवाही सुरु गरेपछि देशमा कार्टेल हिंसा तीव्र रूपमा बढेको छ। अहिलेसम्म लाखौं मानिस मारिएका र हजारौं बेपत्ता भएका छन्। यता नाइजेरियाको उत्तर पश्चिमी राज्य कात्सिनाको उन्गुवान मान्टाउ सहरमा अज्ञात बन्दुकधारीहरूले एक मस्जिदमा आक्रमण गरेर कम्तीमा 27 जनाको हत्या गरेका छन्। ठूलो संख्यामा मानिसहरू मस्जिदमा भएको समयमा मंगलबार बिहानको नमाजको समयमा यो आक्रमण भएको थियो। स्थानीय प्रशासनका अनुसार अहिलेसम्म कुनै पनि संगठनले आक्रमणको जिम्मेवारी लिएको छैन, तर यस क्षेत्रमा किसान र गोठालाहरू बीच जमिन र पानीलाई लिएर लामो समयदेखि तनाव चलिरहेको थियो। संचार माध्यमहरूमा छापिएका समाचारलाई पत्याउने हो भने यो विवादका कारण प्राय हिंसात्मक झडप र हत्याहरू हुने गरेका छन्। यस आक्रमणपछि बढ्दो तनावलाई ध्यानमा राख्दै अरू आक्रमण हुन नदिन सो क्षेत्रमा सेना र प्रहरीलाई क्षेत्रमा तैनाथ गरिएको राज्य आयुक्त नासिर मुआजुले बताए। वर्षाको समयमा बन्दुकधारीहरू प्राय खेतमा बालीनाली बीचमा लुकेर गाउँहरूमा आक्रमण गर्ने गर्छन्। यो आक्रमण गाउँलेहरूले हालै केही आक्रमणकारीहरूको हत्या गरेको प्रतिक्रियामा गरिएको हुन सक्ने अधिकारीहरूको ठम्याइ छ। गत सप्ताहन्तमा स्थानीय मानिसहरूले एम्बुस हानेर धेरै बन्दुकधारीहरूलाई मारेका थिए। यता अफगानिस्तानको पश्चिमी प्रान्त हेरातमा भएको भीषण सडक दुर्घटनामा 73 जनाको मृत्यु भएको छ। मृतकमध्ये 17 बालबालिका रहेको तालिबान अधिकारीहरूले पुष्टि गरेका छन्। तालिबानको हेरात प्रान्तीय सूचना तथा संस्कृति निर्देशक अहमदुल्ला मत्ताकीका अनुसार इरानबाट निर्वासित गरिएका अफगान आप्रवासी बोकेको बस मंगलबार राति एक ट्रक र मोटरसाइकलसँग ठोकिँदा आगलागी भएको हो। बस काबुलतर्फ जाँदै थियो। दुर्घटनामा बसभित्र रहेका सबै यात्रु र अन्य सवारी साधनका 2 जनाको घटनास्थलमै मृत्यु भएको मत्ताकीले बीबीसी पोस्टलाई बताएका छन्। हेरात प्रान्तीय गभर्नरका प्रवक्ता मोहम्मद युसुफ शैदीले एएफपीसँग कुरा गर्दै सबै यात्रु इस्लाम काला इरान अफगान सीमा नजिकबाट बसमा चढेका आप्रवासी रहेको जानकारी दिए। हेरात प्रहरीले बस चालकको अत्यधिक गति र लापरवाहीका कारण दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निकालेको छ।